OSR Digital, entertaining the nation.
समुद्र पानी त्यो चाहिँ उनीहरूले आफ्नो कमान्डरले चाहिँ आफ्नो प्रतिज्ञा गरे क्या, हामी डराउँदैनौँ है, हामी आफ्नो देशको खातिर चाहिँ मर्न मार्न तयार छौँ भन्ने भनाइ। त्यो चाहिँ तपाईँहरू सबैले वीर रसले, वीर रस भनेको कमान्ड, जस्तो हामीले कमान्ड गर्दाखेरि गाडा भर्न गर्दाखेरि जस्तो कमान्ड गर्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूले त्यसलाई त्यसरी पहिला त्यो डायलगको मिनिङ बुझ्नुहोस्, त्यसै गर्नुहोस् न। देशको स्वाभिमानको खातिर मर्न तयार छु, तर देशको स्वाभिमान कहिले झुक्न दिने छैन, यो मेरो प्रतिज्ञा हो। त्यो फिलिङ हुनु पर्यो। केही शङ्का छ? छैन है, कुरो बुझ्यो होइन? त्यही अनुसारले तपाईँले डायलग गर्नु।
विगत 4 वर्षदेखि हामीले चलचित्र नालापानीको लागि खोज अनुसन्धान गरिरहेका छौँ। नालापानी त्यही घटनामा आधारित छ जुन 203 वर्ष अगाडि बलभद्र कुँवरको कप्तानीमा 600 महिला केटाकेटी सहितको टोलीले 3500 ब्रिटिस सेनासँग लडेको थियो र 3 पटकसम्म हराएको पनि थियो। र त्यसलाई यो नालापानीको युद्धलाई चाहिँ संसारमा एउटा यो बहादुरिताको पराकाष्ठ पनि भनेर भनिन्छ। र यसै विषयमा हामी 4 वर्षदेखि निरन्तर रूपमा यस सम्बन्धी इतिहासविद, इतिहास जानकार व्यक्तिहरू र इतिहाससँग नजिक रहेका व्यक्तिहरूसँग सोधेर, जानेर, अनुसन्धान गरेर, स्थलगत अध्ययन गरेर, जस्तो नालापानीमै पुगेर त्यहाँ रहेका नेपाली भाषीहरू थुप्रै हुनुहुन्छ, त्यहाँ रहेका नेपाली भाषीहरू पनि इतिहासविदहरू हुनुहुन्छ, नालापानीसँगै सरोकार राख्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग लामो समयसम्म कुरा गरेर एउटा स्क्रिप्ट तयार पारेको छु मैले र लगभग लगभग हामी छायाङ्कनको अन्तिम तयारी गर्दैछौँ। यसको लागि हामी अब कलाकारको छनौट कार्यमा व्यस्त छौँ अहिले। र हामीलाई यो चलचित्र बनाउनको लागि नेपाली सेनाले ठुलो सहयोग र हेल्प गरेको छ, किनभने यो नेपाली सेनाकै एउटा बहादुरिताको कथा हो। त्यो बेलामा पुरानो गोरखगणको नेतृत्व गर्दै बलभद्र कुँवरले लड्नुभएको थियो र त्यो एउटा अदम्य साहस थियो त्यो बेलाका नेपालीहरूमा, र आज पनि छ। र त्यो नालापानीको युद्धले गर्दा नै आज नेपालीहरूलाई संसारले बहादुर भन्छ। यो एउटा गहन विषय हो। यो विषयलाई हामीले उठान गरेका छौँ राष्ट्रिय गौरव बढाउनको लागि, राष्ट्रको त्यो बहादुरिताको एउटा पराकाष्ठ त्यो इतिहास, त्यो वीरताको कथालाई हामीले चलचित्रको पर्दामा उतारेर यो चलचित्रलाई चाहिँ संसारमा देखाउन पायो भने हाम्रो इतिहास जीवन्त जीवन्तभरि रहिराख्नेछ। र यो चलचित्र बनाउनको लागि हाम्रो टिम नै खटिएको छ। आज यहाँ नेपाल आर्मी क्याम्पमा आज अडिसन भइरहेको छ, किनभने हाम्रो अधिकांश कलाकारहरू नेपाल आर्मीबाटै हामीले लिँदैछौँ। हामीलाई नेपाल आर्मीले कलाकारसहित सैन्य सामग्रीहरू, पुराना हात हतियार लगायत सैनिक नियमहरू, यो कुराहरू हामीलाई सहयोग गर्दैछ र नेपाली सेनाप्रति पनि हामी अत्यन्तै आभारी छौँ। यदि नेपाली सेनाले हामीलाई यदि सहयोग गर्छु नभनेको थियो भने यो सिनेमा बन्दैन पनि थियो। उहाँहरूलाई हामीले प्रस्ताव राख्दाखेरि उहाँहरूले चाहिँ यो एउटा देशको इतिहास बन्नुपर्छ, ल हामी सहयोग गर्छौँ भनेर हामीलाई हौसला बढाउनु भयो, जसको कारणले आज हामी सिनेमा बनाउन यो एउटा अन्तिम अन्तिम कार्यमा हामी जुटिरहेका छौँ। लगभग हाम्रो यो 5-7 दिनभित्रमा कलाकार सेलेक्सन गरिसक्छौँ। त्यसपछि हाम्रो वर्कसप हुन्छ 1.5 महिना, त्यसपछि हाम्रो अरू क्रियाकार्यहरू धेरै नै बाँकी छन् र हामी चाँडै नै यसको छायाङ्कन गर्नेछौँ। र यो चलचित्रलाई हामी एउटा माध्यम मात्रै हौँ। यो चलचित्र जस्तो हामीले चलचित्रको टाइटलमाथि लेखेका छौँ कि नेपाल र नेपालीको नालापानी भनेको छौँ। वास्तवमा यो नेपाल र नेपालीको आफ्नो कथा हो, अझ नेपाली भाषीको आफ्नो कथा हो। यो चलचित्रलाई सबैले आफ्नो ठानिदिनु होला। यदि कोही इतिहासविदहरू, इतिहासकारहरू त्यस्तो हामीले नभेटेका कोही हुनुहुन्छ भने यो हाम्रो यो युट्युब च्यानल मार्फत यो प्रोग्राम हेरिसकेपछि यदि तपाईँहरूसँग त्यस्ता केही दस्तावेजहरू छन् भने या तपाईँहरूले जानेका कुराहरू छन् भने त्यो हामीलाई दिनुभयो भने अझ राम्रो हुनेछ। यो चलचित्रलाई एउटा अन्तर्राष्ट्रिय स्तरको चलचित्र बनाउनको लागि र त्यो नालापानीका एक महिनासम्म भएका ती घटनाहरू, जे जे कुराहरू भएका थिए ती कुराहरूलाई जस्ताको तस्तै उतार्नको लागि र एउटा वास्तविक यथार्थ इतिहासलाई पर्दामा उतारी संसारलाई जानकार गराउने उद्देश्यका साथ हाम्रो यो निर्माण कार्यमा हामी अत्यन्तै सूक्ष्म तरिकाले अत्यन्तै सिरियस भएर लागिरहेका छौँ र यसलाई तपाईँहरू सबैले आफ्नो चलचित्र मानिदिनु होला र तपाईँहरूको सहयोग भयो भने पक्कै पनि हामीले यो चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमै यो चलचित्रलाई हामी प्रदर्शन गर्नेछौँ। त्यसकारण म सबैलाई हार्दिक विनम्रताका साथ आग्रह के गर्न चाहन्छु भने आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनु होला। यो तपाईँ हामी सबैको चलचित्र हो। अब हामी चाँडै नै नालापानीको छायाङ्कनको अन्तिम तयारीमा छौँ।
नालापानी फिल्म भनेको यो एउटा ऐतिहासिक त पक्कै छँदैछ र हाम्रो वीर पुर्खाले नालापानीमा जुन युद्ध लडेर आफ्नो वीरता देखाएको, हामी ती वीरहरूको सपुत र हामीलाई आज चाहिँ त्यही योद्धाहरूले लडेर हामी नेपाली हौँ भन्ने एउटा चिनाउनु भएको छ। त्यसैको लागि हामीले एउटा नालापानी भन्ने फिल्म त्यसैको सन्दर्भमा बनाउँदैछौँ र यो राष्ट्रिय भावनाले ओतप्रोत भएको छ। नेपाली सेनाको इतिहासमा हिजो पनि नालापानी युद्धमा ब्रिटिसहरूको त्यत्रो सशस्त्र सुसज्जित उनीहरूको अत्याधुनिक हतियारको बावजुद पनि आफ्नो घोडा र ढाल बोकेर चाहिँ त्यहाँ शत्रुलाई चाहिँ दमन गर्न सफल भएको छ र यसमा चाहिँ राष्ट्रिय भावना बढी छ। यसले देश र राष्ट्रको लागि चाहिँ राम्रो गर्छ र त्यो अरू हेर्ने र अरू खेलेको फिल्मभन्दा यो धेरै उत्कृष्ट छ, किन भन्दा यो राष्ट्रिय भावनाले ओतप्रोत छ।
मेरो नाम अनिसा खड्का र म मोइथाई प्लेयर। हालसालै थाइल्यान्डमा भएको मार्चमा भएको गेममा म सेकेन्ड भएको थिएँ र कराटेको ब्ल्याक बेल्ट सेकेन्ड डान पनि छु र अहिले नालापानी मुभीको अडिसनको लागि यहाँ आएको छु। त्यसको लागि एकदम खुसी छु। Thank you.
भागी जिउनुभन्दा लडी मर्नु स्वधर्म हो। म देशको शत्रुसँग कहिले पनि डराएर भाग्ने छैन। आइलाग्ने माथि जाइलाग्नु हाम्रो परम्परा हो। यदि कोही आइलाग्छ भने देश रक्षाको खातिर जाइलागी शत्रुको विनाश गरेर मात्र फर्किनेछु। यो मेरो दृढ सङ्कल्प हो।
ए, आइलाग्ने माथि जाइलाग्नु हाम्रो परम्परा हो। यदि कोही कसै हाम्रो माथि आइलाग्छ भने देशको रक्षाको निम्ति खातिर जाइलागी शत्रुलाई विनाश गरेर मात्र फर्किनेछु। यो मेरो दृढ सङ्कल्प हो। र बुझिस्?
एउटा कुरा कान खोलेर सुन, जन्मभूमि र जन्म दिने आमा एकै छन्। देशको संविधानको खातिर मर्न तयार छु, तर देशको संविधानको कहिले झुक्न दिने छैन। यो मेरो प्रतिज्ञा हो, याद राख।
हाम्रो अहिले यो नालापानी भन्ने मुभी हामीले एउटा टिम छौँ, हामी साथीभाइले रमेश अधिकारी लगायत हाम्रो टिम छ। यो टिमले सुरुवात गर्न लागिरहेको छौँ। उत्तर वाहिनी गढमा चाहिँ यहाँको अडिसनको लागि हाम्रो आर्मीहरू झन् झन् हामीले 500-600 जना चाहिँ हामीले अडिसनको लागि चाहिँ अहिले इन्टरभ्यू लिएर लिइराखेको छौँ। अब यसको उसमा चाहिँ अब हामीसँग पुराना भौतिक पूर्वाधार चाहिएको हुनाले गढसँग हामीले अलिकति सहकार्य गरेका छौँ। अब सुटिङ पछाडि फेरि यसको 1-1.5 वर्ष पछाडि चाहिँ तपाईँहरूलाई एकदम यो अहिलेसम्मको इतिहासमा नालापानीदेखिको आज यो भूकम्प समयका यस्ता इतिहासलाई चाहिँ हामी जोडेर तपाईँको अगाडि हामीले पस्याउनेछौँ। त्यसमा तपाईँहरूले हामीले दर्शकहरूले तपाईँहरूले हामीले माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, हामीले गरेको अभ्यासलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ।
चाहे झुकोस् निलो आकाश, चाहे रुकोस् समुद्रको छाल, तर शत्रुको सामुन्ने कहिले झुक्दैन यो नेपाली शिर। जय महाकाली, आयो गोर्खाली।
आइलाग्ने माथि जाइलाग्नु हाम्रो परम्परा हो। यदि कोही आइलाग्छ भने देश रक्षाको खातिर जाइलागी शत्रुको विनाश गरेर मात्र फर्कनेछु। यो मेरो दृढ सङ्कल्प हो।
भागी जिउँदो हुनुभन्दा लडी मर्नु स्वधर्म हो। शत्रु सामु कहिले डराएर भाग्ने छैन। आफ्नो धर्म सधैँ पालना गर्नेछु। जय गोर्खाली।
चाहे झुकोस् निलो आकाश, चाहे रुकोस् समुद्रको छाल, तर शत्रुको सामु कहिले हार।
जन्म दिने आमा र जन्मभूमि एकै हुन्। यो देशको जन्म दिने आमा र जन्मभूमि एकै हुन्। यो देशको स्वाभिमानको लागि मर्न तयार छु, तर यो देशको स्वाभिमान कहिले झुक्न दिने छैन।
भागी जिउँदो हुनुभन्दा मैले हरेक कुरा मेरो यो देशको माटोबाट पाएको छु र यो देशभन्दा ठुलो मेरो लागि अरू केही छैन। म यो देशको लागि ज्यान दिन पनि तयार छु।
भागी जिउँदो हुनुभन्दा लडी मर्नु स्वधर्म। शत्रुसम्म कहिले डराएर भाग्ने छैन। आफ्नो धर्मको पालना सधैँ गर्नेछु।
बस मेरो देश र मेरो देशको लागि म लड्न तयार छु जहिले पनि। कहीँ गएर कहिले पनि शिर झुकाएर म भाग्नेवाला छैन।
दुश्मनको सामुन्ने यो नेपालीको शिर कहिले झुक्दैन। जय गोरखकाली, आयो गोर्खाली।
सुना के मारे मैं यहाँ खत्म पढ़ैया है, तब के मारे मैं घरे ना आयन पाए हूँ और मैं ठीक हूँ, ताकि चिंता मत करिए।
सुरु।
मलाई पनि पालो जान त कहाँ मन छ र, अब सहयोग त गर्नु पर्यो। एकचोटि हल्ली सापा सोध्छु।
तपाईँको घरमा चेलीबेटी छैन?
छ नि।
तपाईँलाई लाज लाग्दैन अलिकति जिस्काउन?
नेपालको इतिहास बहुतै गर्विलो छ र यो इतिहासको दौरानमा हाम्रा अग्रज पुर्खाहरूले चाहिँ देशलाई बचाउनको लागि धेरै तरिकाले युद्ध गर्नुभएको छ। त्यो मध्ये सबभन्दा चर्चित हाम्रो युद्धहरूमध्येको सबभन्दा चर्चित युद्ध चाहिँ नालापानी युद्धलाई हामी मान्छौँ र हामीले त्यही पढेर आयौँ। जे पढेको कुरा हामी इतिहासलाई त्यही कुरालाई चाहिँ अब चलचित्रमा उतार्ने एउटा कार्य भइरहेछ। पद्मा कुमारी फिल्म्स प्रोडक्सन र रिमेश अधिकारीको निर्देशनमा एउटा चलचित्र बन्दैछ नालापानी, जसलाई चाहिँ नेपाली वीर योद्धाहरूले कसरी चाहिँ देश बचाउनको लागि लागेका थिए त्यस विषयमा चाहिँ केन्द्रित गरेर चलचित्र बन्नेछ। यो एउटा इतिहासको यथार्थ जानकारी तपाईँले पाउनुहुनेछ र यो रिमेश अधिकारीको जुन एउटा अथक प्रयास छ, यो रिमेश अधिकारीको चाहिँ प्रयास अब रहेन, अब देशकै प्रयास रह्यो। एउटा जिउँदो इतिहास बनाउने हाम्रो परिकल्पना छ र एउटा दस्तावेज जति हामीले 4-5 कक्षाको किताबमा नालापानीको युद्धका कविता र कथा पढेका थियौँ, अब चाहिँ हामीले विस्तृत अब हाम्रा भावी सन्ततिले र अग्रजहरूले पनि अब नालापानी के थियो, हाम्रा पुर्खाहरू कस्ता थिए भनेर यस चलचित्रले छर्लङ्ग पार्नेछ। यसका सम्पूर्ण राष्ट्रप्रेमी अथवा नेपालीहरूलाई के आग्रह गरिन्छ भन्दाखेरि यो नालापानी भन्ने चलचित्र तपाईँहरूको चलचित्र हो। तपाईँले अब यसलाई सेयर गर्नुहोस्, आफ्नो क्षेत्रबाट सहयोग गर्नुहोस् र आफ्नो आफ्नो क्षेत्रबाट अरू केही पऱ्यो नेपाली मनले सोच्नुहोस्, मेरो इतिहास बन्दैछ भन्ने कुरा सोच्नुहोस्। त्यस कारण सबैमा यो आग्रहका साथ अहिले हामी एकदम यो अडिसनको अन्तिम तयारीमा छौँ र चाँडै हामी फ्लोरमा जानेछौँ र चाँडै तपाईँहरूले यो चलचित्रलाई हेर्न पाउनुहुनेछ। आशा गरौँ चलचित्रले एउटा इतिहास बोक्नेछ र भावी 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 सन्ततिलाई पनि यो हामी हस्तान्तरण गरेर जानेछौँ। यसको लागि हामी लागिपरेका छौँ। धन्यवाद।